जेनजीको र अस्तिको आन्दोलनको तारो र केन्द्रबिन्दु त अझ हेर्नुहोस्, शेरबहादुर देउवा त केपी ओलीसँग सङ्गत गरेर पर्या हो, केपी ओली हो होइन।
हो हो, त्यसको प्रमुख दोषी त केपी ओली हो।
अब केपी ओलीको प्रतिरक्षा गरेर अहिले हिँड्या हिसाबमा देशभरिबाट तारो भने केपी ओली महेश बस्नेत।
रासोपामा सुमनाले छोडेर सन्तोषले छोडेर केही ठाउँ पाउँदैन। त्यसो भए
अब त्यो पार्टीबाट चाहिँ ल प्रचण्डको पार्टी माओवादी हुँदा सबै छोडेर गए त, किरण मोहन वैद्य, विप्लव, बाबुराम, तर माओवादीले त आएर रजगज गर्यो त सत्तामा। त्यस कारण पार्टी भनेर चाहिँ के रहेछ नि त्यो।
प्रचण्ड छन् जरी त्यो पोलिटिकली चाम रहिरह्यो।
त्यस कारण अब यहाँ पनि हेर्नुहोस्, रवि हुन्जेल रासपा रविकै इर्दगिर्द घुमिराखेको छ, त्यहीँ जोडिन्छ र जति छोड्नेले रविको एकलौटी भयो अथवा रविकै लाइनमा मात्रै पार्टी हिँड्यो भनेर छोडिराखेको अवस्था छ। केपी शर्मा ओली महेश बस्नेतहरूको किताबको खिलाफमा छ र अब त्यो कित्ता चाहिँ जसरी आक्रामक रूपमा प्रस्तुत भएर एउटा एमालेको केही हजारका सङ्ख्या सडकमा उतार्नु पर्नेसम्म अवस्था होइन, एमालेको अस्तित्व देखाउनु पर्ने अवस्था आउनु भनेकै आफैमा विडम्बनापूर्वक अवस्था।
हो। दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द विभिन्न ताता प्रसङ्गहरू छन्, ताजा प्रसङ्गहरू छन्। त्यसमध्ये एउटा हो महेश बस्नेतलाई विराटनगरमा रातो मसीले गाडीमा छ्यापिए पछाडि जुन तामझामसहित जुन स्कर्टिङसहित विराटनगरबाट सुनसरीतर्फ जाँदै थिए एमालेको कार्यक्रममा, विराटनगरमा उनको गाडीमाथि मसी छ्यापियो। रातो मसी छ्याप्नुको त्यसको कारण के हुन सक्छ, त्यसको सिम्बोलिक रिप्रेजेन्टेसन के हुन सक्छ, त्यसले के सङ्केत गरेको हुन सक्छ भन्ने प्रसङ्ग पनि हामीसँग छन्। र एमाले अब देशैभरि विभिन्न ठाउँमा अस्ति सिमरामा एमालेका कारणले गर्दा जुन घटना घट्यो, सिमरा उत्तेजित बन्यो, सिमराका जेनजी अभियन्ताहरू अगुवाहरू आन्दोलित बने र बारा जिल्लामा नै एमाले छिर्न नसक्ने स्थिति आयो। अब फेरि विराटनगरमा आजको यो परिदृश्य जुन एक पछाडि अर्को गर्दै परिदृश्य देखिएको छ, एमाले खिचिनु पर्ने सट्टा एमाले झन अराजक अभिव्यक्तिहरू दिँदै हिँड्न थालेको छ। यसले गर्दा चुनावी माहौल बिथोइँदै गएको, चुनाव अब एमाले चाहँदैन। एमाले चाहन्छ संसद पुनर्स्थापना र संसद पुनर्स्थापना भइसके पछाडि सत्तारोहण, सत्ताको चासमा डुबेर त्यहाँको राज्यकोषको रसस्वादन पान गरेर मैमत्त हुन चाहन्छ एमाले फेरि। त्यो कारणले गर्दा एमाले प्रतिपक्षमा, एमाले सत्ता बाहिर हुँदा अब छटपटाएको त होइन भन्ने पनि आम नेपाली जनताले यस्ता खालका प्रश्नहरू गरिरहेका छन्। अब यसै सन्दर्भमा एमालेलाई गाउँ गाउँबाट लखेट्ने अभियान चलेको, एमालेको लाई गाउँ गाउँमा अब विरोध गर्ने युवा पुस्ताले अब देखि नसहने, एमाले अब देशबाट बढारिने अवस्थामा आएको त होइन भन्ने प्रश्न पनि विभिन्न घटनाले, चाहे आज विराटनगरको घटना होस् चाहे त्यो अस्ति सिमराको घटना किन नहोस्, यसले सङ्केत गरेको छ। अब दुर्गा प्रसाईलाई रिहा गर्नुपर्ने ठाउँमा सरकार कसरी पुग्यो? दुर्गा प्रसाईको नाम लिएर केपी ओलीले जसरी दुर्गा प्रसाईको प्रवक्ता जसरी बनेर अभिव्यक्ति बारम्बार दिइरहेका थिए, हिजो त दुर्गा प्रसाईले सार्वजनिक गरेको क्यासेटको सवालमा के हो यो सरकारको धारणा सुशीला कार्कीको, गृहमन्त्री रमेश लेखकको, गृहमन्त्री ओमप्रकाश अर्यालको, माफ गर्नुहोला भनेर कि जुन अभिव्यक्ति केपी ओलीले दिएका थिए, यसबाट सरकार रक्षात्मक बन्नुपर्ने स्थितिमा त पुगेको होइन भन्ने प्रश्न पनि छन्। अब चुनावमा एमाले किन जान चाहिरहेको छैन भने संसद पुनर्स्थापनाको पक्षमा एमाले किन देखिएको छ, आन्दोलनको पक्षमा किन देखिएको छ भन्ने पनि छ, किन अराजकताको चरम पराकाष्ठ एमाले निम्त्याइरहेको छ भन्ने प्रश्न पनि छन्। र अब कांग्रेस अधिवेशन किन हुन सकेन? काङ्ग्रेसभित्र अब गगन थापाहरूले पार्टी फुटाएर भए पनि काङ्ग्रेसको नेतृत्व गर्ने भनेर जुन रस्साकसी चलिरहेको छ भनेर आन्तरिक स्रोतका हो हल्लाहरू चलिरहेका छन्, यसका कति साँचो? काङ्ग्रेसके फुट्न लागेको हो, काङ्ग्रेस अब टुक्रा टुक्रा हुन लागेको हो, अब काङ्ग्रेसले अधिवेशन गर्न नसक्ने थलिएको काङ्ग्रेस बुढो भयो भनेर भनिरहँदा युवा काङ्ग्रेस बनाउन गगन थापाहरूको भूमिका के हुन सक्छ भन्ने छ। राज संस्था पुनर्स्थापना हुन सक्ने सम्भावना के छ? आज बाबुराम भट्टराईदेखि लिएर सुदन किराँतीदेखि लिएर रासोपाको पूर्व सचेतक सन्तोष परियार लगायतले प्रगतिशील पार्टी गठन गरिरहँदा र त्यसको झन्डा एउटा आँखो निलो झन्डामा देखाइरहँदा यो पार्टीले प्रगति गर्न चाहिँ सक्ला कि नसक्ला, नाम मात्रै प्रगतिशील हुन्छ कि साँच्चीकै पार्टीले पनि प्रगतिशील गर्छ भन्ने प्रश्नहरूको निराघेरामा रहेर आज हामी संवाद गर्छौँ। संवादका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं अधिवक्ता कञ्चन कृष्ण नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ महेश बस्नेतमाथि रातो मसी छापियो। विराटनगर विमानस्थलबाट बाहिर निस्किँदै गर्दा जुन तामझामसहित विराटनगर विमानस्थलबाट बाहिर निस्किँदै थिए, स्कटिङसहित गाडीको लाभा लस्कर लाएर उनको गाडीमाथि रातो मसी छ्यापिनुको कारण के हो, यसले के सङ्केत गर्छ, एमाले किन यस्तो जहाँ गए पनि लखेटिनु पर्यो, जहाँ गए पनि साङ्केतिक विरोधको सामना गर्नुपर्ने यस्तो स्थितिमा कसरी पुग्यो भन्ने प्रश्न छ। के देख्नुहुन्छ?
हेर्नुहोस्, सर्वप्रथम अहिले जसरी एमाले नै सत्तामा भइराखेका बेला जेनजी आन्दोलन भएर त्यसको केन्द्रबिन्दुको रूपमा केपी शर्मा ओली हुनुहुन्थ्यो र महेश बस्नेत केपी शर्मा ओलीको चाहिँ एउटै बोली छ र उनीहरूको बोली अलिकति आक्रामक खालको पनि छ अहिलेको सत्तासँग र जेनजीसँग,
आक्रामक, अराजक प्लस धेरै कुराहरू छन् त्यहाँ।
जेनजीसँग होइन।
हो।
त्यसको प्रतिबिम्ब स्वरूप चाहिँ ठाउँ ठाउँमा अब एमाले पनि जेनजीहरूलाई त्यो बोलीबाट आक्रमण गरिराखेका छ होइन। उसले यो सरकारको पनि विरोध गरिराखेका छ र अहिले तपाईँ भनेको थियो ऊ त के चाहन्छ भने जसरी बहिर्गमन हुनु पर्यो, पुनर्स्थापित होस् र फेरि चाहिँ हामीले नै सरकार चलाएर सबै माग हामीले सम्बोधन गर्छौँ भनेर उनीहरू भनिराखेका छ। त्यो जनता र जेनजी कसैले पनि पत्याउनेवाला छैनन्। त्यसकारण अब महेश बस्नेत र केपी शर्मा ओलीका अभिव्यक्तिका कारण ठाउँ ठाउँमा त्यो एउटा साङ्केतिक रूपमा विरोध अथवा चाहिँ प्रहार भइराखेको छ। त्यो भलै साङ्केतिक रूपमा सानो सङ्ख्यामा भए पनि हेर्नुहोस्, अब जेनजीहरू आफैमा एक सङ्गठित छैनन् होइन।
हो।
अर्को कुरा त्यो माओवादी, रासपा लगायत सबै पार्टीले पनि एमालेलाई आक्रमण गरिरहेकै हो, काङ्ग्रेस एमाले सरकारमा हुँदा पनि। भनेपछि एउटा ठुलो पङ्क्ति चाहिँ एमाले, अझ एमाले पनि विशेष गरी अहिले चाहिँ केपी शर्मा ओली, महेश बस्नेतहरूको किताबको खिलाफमा छ र अब त्यो कित्ता चाहिँ जसरी आक्रामक रूपमा प्रस्तुत भएर एउटा एमालेको केही हजारका सङ्ख्या सडकमा उतार्नु पर्नेसम्म अवस्था होइन, एमालेको अस्तित्व देखाउनु पर्ने अवस्था आउनु भनेकै आफैमा विडम्बनापूर्वक अवस्था।
हो।
किनभने हेर्नुहोस्, सत्तामा 84सम्म प्रधानमन्त्रीको कुर्सी सुनिश्चित भएको प्रधानमन्त्री, देशको सबभन्दा ठुलो चाहिँ दल होइन, धेरै कार्यकर्ता भएका उसले आज चाहिँ हामीसँग नि कार्यकर्ता छन् सडकमा उतार्न सक्छौँ भनेर केही हजार कार्यकर्ता उतार्नुले उसको आफ्नो पनि एउटा धज्जी उडिरहेको छ।
हो। हो।
किनभने हेर्नुहोस्, साग गिरिरहेको छ।
आफ्नो सागको धज्जी उडेर।
किनभने त्यो पार्टी त्यसरी प्रदर्शन गर्न पर्ने अथवा चाहिँ अराजक भएर तोडफोड गर्न पनि हामी सक्छौँ भन्नुपर्ने अवस्थाको पार्टी होइन। ऊ त वैधानिक रूपमा जनताले पत्याएर सरकारमा गएको पार्टी थियो होइन। उसको हैसियत त जनताले अनुमोदित गरिसकेका थियो। आज जेनजीहरूको कारण त्यो सरकार केन्द्रीय सत्तामा रहेको देशको कार्यकारी प्रमुख भएको प्रधानमन्त्री गएर बालकोट पनि बस्न सकेर गुन्डु पुग्नु पर्ने अवस्था छ। त्यो कसको कारण भन्दा त्यही जेनजी आन्दोलनको कारण। अनि त्यो आन्दोलन चाहिँ केही पनि होइन भनेर आँक्ने अथवा त्यो परिवर्तन गर्न खोज्या तत्त्वलाई चाहिँ अन्तर्राष्ट्रिय तत्त्व अब विदेशी डिजाइनमा भएको भनेर उहाँहरू उम्किन खोज्नु भनेकै लज्जास्पद र हाँस उठ्दो छ। किनभने घटना 23 गतेको गोलीकाण्डको कारण उठेको छ। त्यहाँ होला आन्दोलनमा विभिन्न देशी विदेशी तत्त्व खेल्छन्, विभिन्न घुसपैठिया हुन्छन्, त्यो जहाँ पनि हुन्छ। तर के छ भन्दा यसको सूत्राधार चाहिँ 23 गतेको जेनजी आन्दोलन दबाउनलाई जसले भूमिका खेल्यो त्यही हो। अब तिनलाई चाहिँ एउटा स्वतन्त्र छानबिन आयोग बनेर छानबिन गरिराखेको छ। त्यो आयोगको नि अस्तित्व स्वीकार दिन, सरकारको नि अस्तित्व स्वीकार दिन, जेनजी आन्दोलन केही होइन भन्नेहरूले त्यहाँ चाहिँ अहिले केपी शर्मा ओली खेमा त्यहाँ फेरि हेर्नुहोस्, एमालेका सबै नेताहरू त्यसरी बोले पनि छैनन्। त्यहाँ एकाध दुई चारजना नेता बाहेक
दुई चारजना छन्, अरू त अब योगेश भट्टराईहरू, गोकुल बास्कोटाहरू, ईश्वर पोखरेलहरू सबै एगेन्स्टमा छन्।
सब खेलामा छन्। अहिले केपी ओलीको रक्षा गर्ने भने महेश बस्नेत र सूर्य थापा होइन।
सूर्य थापा, रामकुमारी झाँक्री अहिले पछाडि थपिएकी,
अब झाँक्रीले त मौका मिल्यो भने फेरि चाहिँ धोका दिइहाल्छिन्, किनभने उनको प्रवृत्ति त्यो देखिसकेका छ, स्वभाव देखेका छ।
स्वभाव त्यस्तो। तर अहिले हेर्नु न, अब समस्या त केपी ओली, सूर्य थापा र महेश बस्नेत, रामकुमारी झाँक्री लगायतको टिमको सब कारणले गर्दा समस्या त अन्य नेताहरूलाई पनि परेको छ नि त। गाउँ गाउँमा जाँदा एमालेको नेता लखेटिने हुन् कि भन्ने समस्या पनि छ।
पर्यो, त्यो पर्यो। अर्को कुरा के छ भन्दा हेर्नुहोस्,
किनभने एमाले बढार्नुपर्छ यो देशबाट भन्ने अभियान त सुरु भयो नि त। अब त्यो देखियो नि त छनक हेर्नुहोस्, चाहे विराटनगर घटना होस् चाहे सिमराको घटना होस्।
अर्को कुरा हो त्यो हेर्नुहोस्, जनताले पनि नरुचाउने एउटा देखियो। अर्को हेर्नुहोस्, यो संविधान र यो व्यवस्था एउटा चुनाव भयो भने बस्ने हो होइन। अर्को चाहिँ के छ भन्दा वास्तवमा होइन, यो अब एमाले सडकमा जान पर्ने, राजावादी सडकमा आउने, जेनजी सडकमा आउने अवस्था भयो भने यो संविधान र व्यवस्थाकै दुर्भाग्यपूर्ण दिन आउन सक्छ। त्यो सेनाले लिएर एउटा अर्को गोलमेज सर्वपक्षीय सम्मेलन गराउनु पर्ने स्थिति आउँछ। अब त्यो बेलामा चाहिँ जसरी गुमेको सत्ता केपी शर्मा ओलीको त्यही फर्किन्छ होइन, अथवा एमालेकै यही नेताहरूलाई चाहिँ ल्याएर फेरि सरकारमा आउँछन् भन्ने अवस्था छैन, त्यो बिल्कुल छैन। अर्को कुरा हेर्नुहोस्, सम्भावित एमाले चुनावबाट किन टाढा टाढा भाग्न खोजिरहेछ? एउटा उसलाई यो जेनजी सरकारलाई सफल गर्नु र मान्यता दिनु छैन एउटा, होइन। अर्को चाहिँ के छ भन्दा पार्टीभित्र पनि आन्तरिक त्यो विरोध हुन सक्ने केपी शर्मा ओलीको सङ्केतहरू आइरहेका छन्।
भनेको पार्टीभित्र नै अब अल्पमतमा पर्न सक्ने र अधिवेशन त तत्कालै गर्दैछ नि त एमाले।
त्यो गर्दा चाहिँ
यो अधिवेशनमा ओली साइड लाग्न सक्ने सम्भावना प्रबल छ।
त्यो सम्भावना छ, किनभने सबै अघि नै मैले नाम लिएँ,
भनेको ओली साइड नलाउने त एमाले नै साइड लाग्ने भयो देशबाट। यो
एमाले जनताले तिरस्कृत गर्छन्। त्यो कुरालाई कसले बल पुऱ्यायो भने अहिले केपी शर्मा ओलीहरूको जुन गुन्डुबाट ध्वास देखाएका अभियानले पनि उल्टो केपी शर्मा ओली गुटलाई चाहिँ अथवा एमालेलाई नै नोक्सान भइरहेका छ।
हो भनेको एमाले
उनीहरूले जति फाइदा सोचेर यो कार्यक्रम गरिरहेका छन्, मनोवैज्ञानिक रूपमा पनि त्यसले नोक्सान छ, राजनीतिक रूपमा नि नोक्सान छ।
हो। अब तीन तहको खतरा देखियो त्यसो भए ओलीमाथि होइन। एक त यो छानबिन समितिले छानबिनमा बोलाउँछ, बोलाइसके पछाडि कस्तो हत्कण्डा सरकारले अपनाउँछ रवैया भने त, किनभने सरकार त वाचडगको रूपमा हेरिरहेको छ नि त, के गर्छ है त ओलीले भनेर हेरिरहेको छ होइन।
हेरिराखेका छ।
किनभने गौरीबहादुर कार्कीको छानबिन समितिले बोलाएर अलिकति अभियुक्त देखाएर खोरमा हाल्यो भने त सक्यो, खेला खतम।
होइन, अहिले त जेनजी र नेपाली जनताले पनि हेरिराखेका छन् 23 गते घटनाका दोषीहरूलाई के गर्छ।
के गर्छ ओलीलाई कहिले पक्रिन्छ भने मान्छे त प्रतीक्षा छ नि त, चासोको रूपमा हेरिरहेको छ, खुसियाली मनाउँछ ओली दिने पक्रेको दिन होइन, त्यो खालको परिस्थिति निम्तिनेवाला छ।
छ होइन, त्यो परिस्थिति बनिराखेको छ,
अर्कोतर्फ अब एमाले नेतृत्वबाट नै ओली बढाइरहन सक्ने सम्भावना पनि प्रबल छ।
प्रबल छ। किनभने हेर्नुहोस्, यो ओली होइन, ओली गुटको रवैया चाहिँ त्यहाँ एमालेका अरू व्यक्तिलाई पनि मन परेको छैन।
के छैन भन्नुहोस् है आज खुलेर।
त्यसको हेर्नुहोस्, एउटा त तपाईँको यो अभियान चाहिँ तपाईँको विद्या भण्डारीको सदस्यता निलम्बनदेखि आइराखेको छ, उठिराखेको छ।
हो अह
अनि जुन 23 गतेको घटनाको कारण सरकार केपी शर्मा ओली त सत्ता छोडेर बाहिर आयो नि त, उहाँको सत्ता त 84सम्म सुनिश्चित थियो त, होइन।
अह अह अह
अनि त्यहाँ चाहिँ नेतृत्व हस्तान्तरण गर्न पनि नखोज्या र सरकारका रवैया, सरकारले चाहिँ जेनजीहरूसँग वार्ता गरेर माग सम्बोधन गर्न नसकेका अवस्थाले आज यो अवस्था सिर्जना भएको।
अँ
अनि त्यस कारण ईश्वर पोखरेल लगायत ठुलो तब्का धेरै, म त अस्ति त्यो पोलिट ब्युरो सदस्य बस्दा देखेँ, लगभग चाहिँ 4 जना सदस्य केपी शर्मा ओली पक्षका छन् भने 8 जना सदस्य चाहिँ एगेन्स्टका छन्, होइन।
एगेन्स्टका छन्,
अनि त्यसले उहाँहरूले के कुरा बुझ्नुपर्छ भने फेरि पार्टी सधैँ धाक धम्की, होइन, अनि डर त्रास गुन्डागर्दी शैली देखेर त चल्दैन।
डर त्रासमा त चल्दैन।
त्यसले त पार्टीको इमेज, पार्टीको ऊ चाहिँ क्षति हुन्छ, क्षति हुन्छ।
लोकतान्त्रिक आचरणमाथि क्षति हुन्छ।
अहिले क्षणिक लाभ देखेला, अब एमालेको केही मास देख्यो भने जनताले के नै ठुलो भन्छन् र, त्यत्रो ठुलो पार्टी, लाखौँ कार्यकर्ता भएका हो, केही मास सडकमा आउँदैमा ठुलो होइन।
यो त दोस्रो मुद्दा भयो होइन, दोस्रो टपिक भयो। एमाले केपी ओली एमालेको नेतृत्वबाट अब अधिवेशनमा गलत दिन सक्छन् भन्ने दोस्रो टपिक हो। तेस्रो टपिक त ओली फेरि अध्यक्ष बन्यो भने जनताले पनि गलत दिन्छ, किनभने इमेज त चारैतिर खराब छ।
जनताले तिरस्कृत गर्ने सम्भावना छ।
भनेको अहिले तिनवटा धारमा, तिनवटा चाहिँ त्यो धारिलो धारमा, बञ्चराको धारमा हिँड्नु परेको छ केपी ओली त्यसो भए राजनीतिक रूपमा।
अर्को चौथो पनि छ, हेर्नुहोस्, आन्दोलन गर्न जान खोज्यो, त्यहाँ प्रहार भने आन्दोलन गर्दा पनि सफल हुँदैन, संसद पुनर्स्थापना नै हुन्छ भन्ने ग्यारेन्टी छैन, अस्ति अदालतले अन्तरिम दिएन, होइन। भनेपछि अब एमालेको जुन केपी शर्मा ओलीले भन्नुहुन्छ नि, यो सरकार मेरो चाहनामा बनाएको होइन, होइन सुशीला, अनि उहाँ को हो त आफू छोडेर जाने, अनि उहाँले भने भने चाहिँ एमालेको अध्यक्षले भने भने हुन्छ देशमा? प्रधानमन्त्री हुँदा त चाहिँ केपी शर्मा ओलीले भने भएन, होइन। 84सम्म सुनिश्चित कानुनले दिए सरकार त चलाउन सक्नु भएन, अनि केपी शर्मा ओलीले जे भन्यो त्यही हुन्छ देशमा।
ध्वास देखाएर हुन्छ।
उहाँले चुनाव नचाहँदा चुनाव नचाहने, उहाँले पुनर्स्थापना भनेपछि पुनर्स्थापना हुने। हेर्नुहोस्, त्यो पुनर्स्थापना काङ्ग्रेसले लात्ती हानेन अहिले।
होइन सुन्नु, काङ्ग्रेसले त भन्यो चुनावमा जाने भने डिक्लियर गर्यो नि त। काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठकले डिक्लियर गर्यो, अधिवेशन सधिवेशनका कुरा पछि गर्दै गरौँला, हामी चुनावमा जानुपर्छ भन्यो काङ्ग्रेसले।
गर्यो त। त्यस कारण ओलीको कुरा कसले सुन्ने भने न जनताले सुनेका छन्, न राष्ट्रपतिले सुन्छन्। सुन्नु न,
प्रचण्ड अब चुनावको तयारीमा हिँडिसके, पार्टी एकीकरण गर्दै हिँडिहाल्नु नि त, देशभरिका पार्टी सबै मेरै बनाउँछु भनेर हिँडिहाल्नु।
न अरू दलले सुन्छन्। भनेपछि राजनीतिक रूपमा एक्लिनु भने चाहिँ त्यो राजनीतिक क्षयीकरण हो। राजनीतिक रूपमा एक्लो हुनु भने त त्यो निषेध खालको अवस्था अहिले बनिरहेको छ।
अब प्रगतिशील पार्टी आज गठन भयो, हेर्नुहोस्, प्रगतिशील पार्टी नेपाल गठन भइरहँदा त्यहाँ बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई, सुदन किराँती, रासोपाका पूर्व चाहिँ सचेतक प्रमुख सचेतक सन्तोष परियार लगायतका नेताहरू एकै ठाउँमा देखिए।
किनभने हो।
लाल सलाम भनेर उनले कमरेडको भाषामा अहिले सन्तोष परियार देख्न थालिसके। यो पार्टीले साँच्चीकै प्रगति गर्छ कि यो नाम मात्रैको प्रगतिशील हुन्छ भन्नुहोस् त?
यो हेर्नुहोस्, नाम मात्रको प्रगतिशील दुर्गति।
राजनीतिक रूपमा दुर्गति, नाम चाहिँ प्रगति हुने हो कि भन्ने डर छ क्या।
मैले पनि त्यही भन्न लागेको थिएँ, राजनीतिक रूपमा दुर्गतिशील पार्टी हुन्छ। हेर्नुहोस्, यहाँ चाहिँ रासोपा छोडेका सन्तोष परियार, माओवादीबाट छुटेर आएका बाबुराम होइन, असफल फेलियर भएका होइन, यस्ता यस्ता व्यक्ति बसेर पार्टी खोल्दा होइन ट्याग के लाग्छ, ट्याग के लाग्छ, दुईवटा पार्टी छोडेर आएका व्यक्ति होइन।
माओवादीबाट असफल भएका फेलियर, भ्रष्टाचारको आरोप लाग्यो सुदन किराँती।
अर्को कुरा अब यो पार्टी यति खोले होइन, उनीहरूकै पार्टीलाई जनताले पत्याएर ठुलो पार्टी बनाइन्छन् भन्ने पनि छैन होइन। त्यस कारण अब अर्को हेर्नुहोस्, विचारधारामा के प्रगतिशील छ? विचारधारामा माओवादीबाट सबै चाहिँ दोस्रो सहयोद्धा भएर डिजाइन गर्ने ग्रान्ड मास्टर माइन्ड बाबुराम त्यहाँ केही गर्न नसकेर केही नचलेर होइन।
अब जनार्दन बोट्याएर, त्यस पछाडि सुदन किराँती बोट्याएर, बाबुराम भट्टराईलाई बोट्याएर, रासोपाको एकजना सन्तोष परियारलाई लिएर आएर पार्टी खोलेर यो पार्टीले चाहिँ सङ्ख्या चाहिँ जनताको मन चाहिँ जित्दैन।
होइन, यसले मन जित्दैन। मन नजित्ने दुईवटा कारण सुन्नुहोस्, एउटा बाबुराम भट्टराई आफै परीक्षण भइसकेको छ, अर्को कुरा के भने त्यहाँ पनि छोरीहरूलाई अगाडि बढाउनु खोजेको छ होइन। त्यहाँ चाहिँ तुलनात्मक रूपमा केही नयाँ व्यक्तिहरू प्रवेश हुने अवस्था अथवा नयाँ नयाँ व्यक्ति चाहिँ देखिन्छ बाबुराम भट्टराई बाहेकै, जस्तो जनार्दन सन्तोषजीहरू चाहिँ एउटा नयाँ व्यक्ति हुन् होइन, अब जेनजी नभए पनि नयाँ व्यक्ति हुन् नि होइन। अब ती कारण पनि पोलिटिकल परीक्षण भइसकेका र अर्को पार्टीमा बसेर काम गरिसके, त्यो पार्टी छोडेर आइसके
तर पोलिटिकल्ली टेस्टेडै होइन। एउटा रहस्यको कुरा छ क्या, जस्तो बाबुराम भट्टराईले सधैँ मानुषीलाई पोलिटिकली सेटल गर्न अनेकन हत्कण्डा अपनाए होइन।
गरिरहेका छ।
उनी आफ्नो सिट छोडेर प्रचण्डलाई दिए, काठमाडौँमा उठ्ने वातावरण मिलाए होइन, मानुषीले यहाँ पनि जित्न सकेन।
हो सही हो,
अब फेरि मानुषीलाई खोलिदिएको पार्टी हो यो त प्रगतिशील भनेर पनि भन्छन् क्या मान्छेहरूले।
सही हो। समानुपातिकमा
बाबुरामले आफ्नी छोरीलाई खोलिदिएको पार्टी हो यो त, कहाँ यो सन्तोष परियार गएर फस्यो भनेर भन्छन् क्या मान्छेहरू।
महिला कोटामा त्यो मानुषीले एक नम्बरमा राख्न बेर छैन,
समानुपातिकको।
समानुपातिकमा पहिलो कोटामा राख्न पनि बेर छैन होइन। भनेपछि तपाईँको हेर्नुहोस्, यो त के भने व्यक्ति पछिका पार्टी, घर पछिका पार्टी होइन। अर्को हेर्नुहोस्, सिद्धान्त कम्युनिस्टका हामीले कयौँ पार्टी देख्यौँ नि, सिद्धान्तबाट च्युत भएर हिँडेका छन् कम्युनिस्टका नेताहरू। यिनै बाबुराम भट्टराई जनवर्गीय चाहिँ एउटा युद्ध गर्ने भनेर होइन, वर्गीय समानता कायम गर्ने भनेर, वर्गीय विभेद हटाउने भनेर आफै आएर चाहिँ त्यही माओवाद परित्याग गरेर अन्त जानु पर्यो होइन। अनि त्यहाँ चाहिँ अब के छ भन्दा रासोपाबाट पनि अब सन्तोष परियारहरू जस्ता एउटा बौद्धिकताको पहिचान बनाएका व्यक्ति छुटेर आउनुले रासोपाको पनि अहिले हेर्नुहोस्, रवि लामिछाने सहकारी ठगीमा जेल पऱ्यो नि, उसको पनि क्रेज घटेको छैन। अनि ठुलो पार्टी
रासोपामा सुमनाले छोडेर सन्तोषले छोडेर केही ठाउँ पाउँदैन। त्यसो भए
होइन, केही फरक पर्दा पनि पार्टी भने यस्तो हेर्नुहोस्, अब त्यो पार्टीबाट चाहिँ ल प्रचण्डको पार्टी माओवादी हुँदा सबै छोडेर गए त, किरण मोहन वैद्य, विप्लव, बाबुराम, तर माओवादीले त आएर रजगज गर्यो त सत्तामा। त्यस कारण पार्टी भने चाहिँ के रहेछ नि त्यो।
प्रचण्ड छन् जरी त्यो पोलिटिकली चाम रहिरह्यो।
त्यस कारण अब यहाँ पनि हेर्नुहोस्, रवि हुन्जेल रासपा रविकै इर्दगिर्द घुमिराखेको छ, त्यहीँ जोडिन्छ र जति छोड्नेले रविको एकलौटी भयो अथवा रविकै लाइनमा मात्रै पार्टी हिँड्यो भनेर छोडिराखेको अवस्था छ। त्यस कारण के छ भन्दा रासोपाबाट केही व्यक्ति छोडेर जाँदा नि नयाँ पार्टीहरूमध्ये उसको चाहिँ जनाधार कार्यकर्ता धेरै भएको पार्टी छ होइन। र त्यसमा अरू व्यक्ति पनि केही राम्रा व्यक्तिहरू छन्। अब रवि लामिछानेको आफ्नै विवादमा पनि जनता विभाजित छन्। अहिले 5-5वटा सहकारी मुद्दा लाग्दा पनि 50-51% मान्छे सहकारी ठगियो हो भन्ने मान्न तयार छैन।
पक्षमा छैन। खैर अब यो त भयो प्रगतिशील पार्टी, यो चाहिँ जनार्दनको सन्तोष परियारहरूको पार्टीले प्रगति गर्छ कि दुर्गति गर्छ भन्ने कुरा भयो होइन।
हो
अब हामी काङ्ग्रेसले अधिवेशन गर्न किन सकेन? काङ्ग्रेस यति बुढो भएको हो, काङ्ग्रेसले अधिवेशन गर्न नसक्दा अब युथ काङ्ग्रेस बनाउने, काङ्ग्रेस फुटाउने भन्ने अभियानमा गगनहरू छन् भन्ने पनि सुनिन्छ, के यो साँचो हो भन्ने पनि छ, के देख्नुहुन्छ?
ल सुन्नुहोस्, अब काङ्ग्रेसले किन गर्न सकेन भने काङ्ग्रेसमा अहिले पनि शेरबहादुर देउवा गुटको बलियो पकड छ। त्यहाँ जब ती 6-7 भाइहरू छन् नि, तिनीहरू नफुटन्जेल गगन पक्ष शेखर पक्ष बलियो छैन, उनीहरूको केही लाग्दैन, हल्लिँदैन।
बाल बाँका हुनु हल्लिँदैन त्यसो भए।
अब उनीहरूले विशेष महाधिवेशन बोलाएर पार्टी फुटाउन सक्ने ल्याकत राख्छन् भन्ने पनि मलाई लाग्दैन। त्यसरी फुटायो भने पनि उनीहरूको हैसियत फेरि ठुलो कांग्रेस पार्टीको जस्तो हुँदैन। तर पार्टी फुटायो भने तुलनात्मक रूपमा चाहिँ पुरानो अब कांग्रेस संस्थापन पक्षभन्दा यता केही जनतामा चाहिँ लहर आउने चाहिँ अलिकति देखिन्छ।
संस्थापन पक्षभन्दा
तर अब कांग्रेस पनि एउटा हुने भएन, दुईवटा हुने भयो होइन। अर्को काङ्ग्रेसकै पक्षमा, एमालेकै पक्षमा, माओवादीकै पक्षमा जनलहर आउँछ भन्ने कुरा त म मान्न तयारै छैन।
बाँडिने भयो।
बरु हेर्नुहोस्, रासोपामा आउला, बालेनहरू अथवा चाहिँ कुलमानहरू सबै मिलेर एउटा एलायन्स गऱ्यो भने त्यसको पक्षमा आउला होइन।
अरू कुनै अब कुलमानहरूको उज्यालो नेपाल पार्टी,
भएन भने चाहिँ अब यो गगन थापाहरूले पार्टी फुटाएर अगाडि बढ्न सक्छन्, बढ्छन् भन्ने चाहिँ मलाई लाग्दैन।
यो एकादेशको कथा हो। त्यसो भए
बरु त्यो चाहिँ गगन पक्षहरूको सफलता हुन्छ
काङ्ग्रेसको हकमा दुईवटा कुरा भन्ने गरिन्छ कि काङ्ग्रेसलाई अरू केही चाहिँदैन, काङ्ग्रेसलाई मतलब पनि छैन, सत्ता भए पनि मतलब छैन, नभए पनि मतलब छैन। ऊ काङ्ग्रेस सत्ताबाट बाहिर हुँदा एमाले छटपटाएर हिँडेको छ, प्रचण्डले कहिले ठुलो पार्टी बनाएर धेरै सिट लिएर गएर सत्तारोहण गरौँला भन्ने भएको छ। तर काङ्ग्रेस चुपचाप छ होइन, चुपचाप देखिन्छ नि त काङ्ग्रेस।
देखिन्छ।
काङ्ग्रेस दुईवटा कुरा भएन भने बौलाउँछ काङ्ग्रेस भनेर भनिन्छ। एउटा पार्टीभित्रको चुनाव, एउटा देशमा चुनाव, दुईवटा चुनाव काङ्ग्रेसलाई चाहियो भनेर भनिन्छ कि यो साँचो कुरा हो यो?
होइन, हेर्नुहोस्, अहिले पनि काङ्ग्रेस त चुनाव चाहिएकै पक्षमा देखिरहेको छ नि। जेनजीले उसका सभापतिको होइन शेरबहादुर देउवाको घर जलाएर उ गर्दा पनि सभापति पनि मौन बस्नु भएको छ। उसले शक्ति प्रदर्शन गर्ने तहमा ओर्लिया छैन, अहिले पनि छैन। नत्र एमालेको भन्दा काङ्ग्रेसको पनि त जनता त छन् नि।
हो,
त्यो के भने डाङडुङ गरेर आँट छ भनेर सडकमा आएर होइन, राजनीतिक दललाई चाहिँ जनताको सहभागिता कति छ त्यसको आधारमा मापन गरिन्छ।
कार्यकर्ताको उसमा मापन गरिँदैन।
हुँदैन, कार्यकर्ता उनीहरूको जहिले पनि हुन्छन् नि होइन। अब सडकमा जनता पनि आयो भने त्यो ठुलो कुरा हो। अब जेनजीको पक्षमा त अस्ति सडकमा जनता आयो नि, 24 गते त आम जनता आए।
जनता आए, सारा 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 जनता आए,
त्यो जेनजीको मात्रै माग भएर जेनजी मात्रै आएर सत्ता परिवर्तन भएको होइन, सरकार छोडेर भाग्नु पर्यो डराएर होइन नि।
होइन होइन।
आम मान्छे ठाउँ ठाउँमा उठेर त्यहाँ त हेर्नुहोस् अहिले भन्दैछन् नि, काङ्ग्रेसकाले एमालेका पनि त्यहाँ घुसपैठ छ भन्दैछन्, एमाले काङ्ग्रेसकाले रासोपा माओवादी भन्दैछन्।
हो, आखिर सबै जनता हुन्।
आखिर सबै जनता हुन्। अनि अहिले एमालेका चाहिँ काङ्ग्रेस छन् यसमा भन्दैछन्। भनेपछि सबै जनता त्यसमा सहभागी भएर भएको भएर होइन। अब यो जेनजी आन्दोलनको अस्तित्वलाई नस्वीकार्ने, त्यसका परिवर्तनलाई सम्बोधन नगर्ने हो भने त्यो पार्टी जनताको पार्टी नै हुन सक्दैन र जनताको मन त्यसले जित्न सक्दैन। त्यसकारण त प्रचण्ड आज बाटो भएर पहिले जेनजीका माग सम्बोधन गर्नुपर्छ भनेर एलायन्स गरेर हिँड्नु भएको छ होइन। अनि शेरबहादुर देउवा र चाहिँ काङ्ग्रेस चुप्पी साधेर बसिया छ। अनि त्यहाँ चाहिँ सबभन्दा जेनजीको र अस्तिको आन्दोलनको तारो र केन्द्रबिन्दु त अझ हेर्नुहोस्, शेरबहादुर देउवा त केपी ओलीसँग सङ्गत गरेर पर्या हो, केपी ओली हो होइन।
हो हो, त्यसको प्रमुख दोषी त केपी ओली हो।
अब केपी ओलीको प्रतिरक्षा गरेर अहिले हिँड्या हिसाबमा देशभरिबाट तारो भने केपी ओली महेश बस्नेत अहिले त्यो भने साङ्केतिक रूपमा विरोधले पनि देखाइसक्यो ठाउँ ठाउँमा। अनि भोलि जनताको जनमतमा पनि कमजोर भयो भने त होइन, अथवा पार्टीभित्र पनि उनीहरू अब पेलिनु पर्ने अवस्था हुनसक्छ।
अब जस्तो सुन्नुहोस्, काङ्ग्रेसमा यो अधिवेशन भएन भने अधिवेशन हुँदा र नहुँदा के फरक छ भन्नुहोस् त?
अब दुईवटा छ हेर्नुहोस्, अधिवेशन हुँदा नेतृत्व परिवर्तन हुने अथवा युवा पुस्ताको सहभागिता हुने, सुनवाई हुने कुरा आउन सक्छ।
सहभागिता हुने,
भन्दा परिवर्तन भएन भने परम्परा धारामा त्यहाँ चुनावमा टिकट बाँडिन्छ
उही हिजो टिकट लगाए मान्छेहरू टिकटका दावेदार बन्न सक्छन्
भन्न सक्छ। त्यही फरक त्यही छ। त्यही भएर
भनेको काङ्ग्रेस जागरण चाहिँ अधिवेशनले लिएर आउँछ उनीहरूको पार्टीभित्र।
संस्थापन पक्षले अहिले
भनेको त काङ्ग्रेसको त अधिवेशन त टोल टोलसम्म वडा वडादेखि लिएर चाहिँ पालिका प्रदेश हुँदै चाहिँ जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रसम्म आइपुग्छ नि त होइन उनीहरूको त।
त्यो त तलदेखिका कार्यकर्तै चाहिँ परिवर्तन हुँदै आउँछन्। स्वाभाविक अधिवेशन हुँदा अब विशेष अधिवेशन त त्यो माथिल्लो स्तरबाट हुन्छ होइन। अब विशेष अधिवेशन गर्दा चाहिँ त्यो तलदेखिका नेतृत्व परिवर्तन हुँदैन, माथिको मात्रै नेतृत्व परिवर्तन हुन्छ।
जुन जागरण आउने त्यो आउँदैन। खैर, अब दुर्गा प्रसाई रिहा गर्नुको कारण के होला भनेर मान्छेहरूले धेरैले अहिले सोच मग्न हुनुपर्ने स्थिति आएको छ। अस्ति भर्खर भर्याङ लाएर पक्रेर लिएर गएको दुर्गा प्रसाईलाई हत्कडी लगाएर आधा रातमा त्यो पनि निदाइरहेको दुर्गा प्रसाईलाई लात्ताले हानेर ल उठ त चाहिँ जानु पर्यो हिरासत भनेर भनौँ न एक किसिमले त्यसरी लिएर गएको। अकस्मात हिजो राति दुर्गा प्रसाई पक्षधर र सरकार पक्षतर्फले सहमति भयो, दुर्गा प्रसाई अब छोड्दैछन् भन्ने सम्म कुरा आयो।
सर।
यो चमत्कार कसरी भयो भन्नुहोस् त?
अनि यसको दुईवटा कारण छ। एउटा हेर्नुहोस्, सरकारलाई 7 गते दुर्गा प्रसाईले जसरी सामाजिक सञ्जालबाट थ्रेट दिएर बोलिराखेका थिए होइन, अराजक हुन्छ, भड्काउ हुन्छ भन्ने कुरा रोक्नु थियो। अब आज त 7 गते भयो, सरकार त्यो मामिलामा दुर्गा प्रसाईलाई समातेर ऊ सफल भयो भन्ने देखिन्छ एउटा।
त्यो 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 पर्सेप्सनमा पुग्यो।
पुग्यो सरकार। अब दुर्गा प्रसाई पक्षको के भयो? अब आखिर दुर्गा प्रसाईभित्र हुँदा आन्दोलन त्यतिको व्यापक जनउभार साथ नहुने भयो होइन। अनि नेता समातिसकेपछि त्यो धेरै नेता अरू पनि समातेको छ नि त,
उनीहरूले भन्न पनि पाउने भयो, हाम्रो नेतालाई लड थुनेर नि होइन व्यापक आन्दोलन हुन्थ्यो भन्न पनि पाउने भयो।
भन्नु पनि पाउने भए। त्यस कारण
आन्दोलन त यसै पनि हुनेवाला थिएन ठुलो।
जति सहभागी हुन्थ्यो केही तोडफोड होला, केही ऊ होला, तर परिवर्तन हुने आन्दोलन त थिएन। दुर्गा प्रसाईले कसम खाइसकेको थियो परिवर्तन भएन भने म छोडिदिन्छु देश, सन्यासी बन्छु भनेर होइन। अब त्यसको सेफ ल्यान्डिङ पनि अब यो जुन
दुवै पक्षलाई यसले फाइदा भयो, विन विन।
दुर्गा प्रसाईको पार्टीले के फाइदा पायो भने अहिले तपाईँले भने जस्तो 7 गते नेता थुनिया छन्, आन्दोलन पनि स्थगित गर्यो। अर्को यही सम्झौताबाट सरकारले अब दुर्गा प्रसाईलाई मुद्दा नचलाई छोडिदिन्छ। मुद्दा चलाएको भए नि दुर्गा प्रसाई त्यो 24-25 दिनभन्दा बढी थुनामा बस्ने, अदालतले छोड्ने त म देख्थेँ, थुनामा बसिरहनु पर्दैन थियो। तथापि सबैको मिसन र उद्देश्य के थियो भने 7 गते होइन, 7 गते त आज टर्यो, त्यस कारण सरकारले पनि छोड्ने भएर उनीहरूले त्यो सम्झौता गरे हुन् जस्तो लाग्छ मलाई।
हस्, यहाँसँग समसामयिक विषयमा भलाकुसारी गऱ्यौँ, कुराकानी गऱ्यौँ, समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस्, यहाँ र यहाँको मिडियालाई नि हार्दिक आभार।